सेन्टर फर डिप्लोमेसी एन्ड डेभलपमेन्टले आफ्नो सातौं वार्षिक उत्सव विशेष कार्यक्रम आयोजना गर्दै सम्पन्न गरेको छ। स्थापना कालदेखि नै नेपालको कूटनीतिक, शैक्षिक, महिला सशक्तिकरण, सुशासन, सूचना प्रविधि र पर्यटनको क्षेत्रमा काम गर्दै आएको सेन्टर फर डिप्लोमेसी एन्ड डेभलपमेन्टले बिहिबार काठमाडौँमा एक कार्यक्रमको आयोजना गर्दै आफ्नो सातौं वार्षिकोत्सव मनाएको हो। कार्यक्रममा फ्रान्सका लागि नेपालका पूर्व राजदूत समेत रहेका सेन्टर फर डिप्लोमेसी एन्ड डेभलपमेन्टका संस्थापक अध्यक्ष मोहन कृष्ण श्रेष्ठले संस्थाको वार्षिकोत्सवको महत्त्व र भावी योजनाबारे आफ्नो धारणा राखेका थिए।
हामीले अब नेपालको परराष्ट्र नीति अहिले पासमा के थियो, अहिले के छ, आउने दिनमा के गर्नुपर्छ, के हुनुपर्छ भन्ने खालको हामीले सर्वे पऱ्यो। परराष्ट्र मात्र बारेमा मात्र गरेर नभए देशहरू धेरै गर्नुपर्ने चिजहरू छन्। अब क्लाइमेट चेन्ज भयो, अर्बनाइजेसन भयो, र आजभोलि पर्यटन पनि होइन, अब व्यवस्था पर्छ, र IT सेक्टरहरू एउटा साह्रै नै देशको लागि काम हुन सक्ने, योगदान हुन सक्छ भनेर आज त्यो दुईवटा चिजमा हामीले सल्लाह।
कार्यक्रममा कूटनीतिक, शैक्षिक, आर्थिक, पर्यटन, स्वास्थ्य लगायत क्षेत्रका व्यक्तिहरूको उपस्थिति रहेको थियो। उनीहरूले आफआफ्नो धारणा राखेका थिए। उनीहरूले विभिन्न क्षेत्रलाई समेटेर नेपाललाई कसरी विकास गर्न सकिन्छ भन्ने विषयमा छलफल गरेका थिए। बिहिबारको कार्यक्रममा खास गरी नेपालमा सूचना प्रविधि र पर्यटन क्षेत्रको विषयलाई लिएर अन्तर्क्रिया गरिएको थियो। छलफलमा नेपालमा सूचना प्रविधि र पर्यटन प्रबन्धलाई सम्भावना र चुनौतीका विषयमा विचार आदान प्रदान गरिएको थियो। वार्षिक उत्सवको अवसरमा परराष्ट्र मन्त्रालयका सहसचिव भृगु ढुङ्गानाले नेपालमा कूटनीतिक गतिविधिको महत्त्वबारे प्रकाश पारेका थिए। त्यसका साथै परराष्ट्र मन्त्रालयका सहसचिव ढुङ्गानाले नेपालको विकासका लागि पर्यटन र सूचनाको क्षेत्रको सम्भावनाका बारेमा समेत चर्चा गरेका थिए।
Nepal stands at important crossroads in its development trajectory. While we are preparing for an economic takeoff after LDC graduation in 2026, there is a challenge to identify the critical movers of the economy. In such context, tourism and information technology are two promising sectors which can fuel our economic ascent.
यस्तै आइसल्यान्डकी मानर्थ वाणिज्य दूत विदुषी राणाले नेपालसँगको व्यापारिक तथा कूटनैतिक सम्बन्ध सुदृढ बनाउनु पर्नेमा जोड दिएकी थिइन्।
Nepal, with its breathtaking landscape and rich heritage, has the potential to be the world-class tourism destination. By adopting sustainable practices, promoting digital tourism, and enhancing infrastructure, I'm sure we can maximize our potential while preserving our natural and cultural treasures.
नेपालको समृद्धिका लागि सूचना प्रविधि र पर्यटन क्षेत्रलाई सशक्त बनाउनु पर्नेमा जोड दिँदै कार्यक्रम समापन भएको थियो। सूचना प्रविधि र पर्यटनलाई प्रोत्साहन गर्न नीति निर्माणदेखि लगानीको आवश्यकता रहेको भन्दै विज्ञहरूले विशेष सुझाव दिएका थिए। वार्षिक उत्सवमा भएका यी महत्त्वपूर्ण छलफल तथा सुझावले नेपाललाई नयाँ दिशा दिन सक्ने अपेक्षा गरिएको छ।